नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। विश्व बजारमा इन्धनको भाउ घटेको छ, त्यसको प्रभाव नेपालमा पनि स्वाभाविक रूपमा परेको नै छ। नेपालमा झन स्वचालित मूल्य कायम गरिसकेपछि झन्डै 5 पटकसम्म मूल्य घटेको छ इन्धनको सिवाय ग्यासको। ग्यास बाहेक अन्य इन्धनमा मूल्य घटेको छ, तर विडम्बना मूल्य घट्यो भनेर खुसीसँगै एउटा दुःख पनि छ कि बजारभर इन्धनको अभाव भएको छ। मूल्य घट्यो भनेर जुन खुसी आम मानिसले महसुस गर्न खोजेका थिए त्यसमा निकै ठुलो ठेस लागेको छ अभावले। अभाव पनि यस स्तरको कि त्यो अभावको अहिले बयान गरेर साध्य रहेको छैन। विश्व बजारमा झन्डै झन्डै 150 रुपियाँ प्रति ब्यारल डलरको रहँदाखेरि जुन अभाव थियो नेपालमा, त्यति बेला नेपाल ओइल निगम अरबौं रुपियाँ घाटा परेको थियो। विश्व बजारमा मूल्य बढेको थियो तेलको र असर नेपाल जस्तो देशलाई बढी परिरहेको थियो। त्यति बेला पनि नेपालमा केही मात्रामा नै सही अलिकति स्टक रहन्थ्यो इन्धनको। अहिले विश्व बजारमा प्रति ब्यारल झन्डै झन्डै $50 को हाराहारीमा इन्धनको भाउ छ र पनि नेपालमा इन्धन स्टक रहेको छैन। अभाव यो स्तरको रहेको छ कि त्यो बेला मूल्य बढ्दाको भन्दा अहिलेको स्टक त्यही ढङ्गको छ, अभाव त्यही ढङ्गको रहि नै रहेको छ। यो के कारणले भइरहेको छ? खास गरी व्यवसायीहरू, उपभोक्ताहरू नेपाल ओइल निगमतिर हेरेर आरोप लगाइरहेका छन् र उसैलाई गाली पनि गरिरहेका छन्। नेपाल ओइल निगम चाहिँ अब व्यवस्थापन सही ढङ्गले अघि बढ्छ भनेर झारा टार्ने, टाल्टोले जवाफ दिने काम गरिरहेको छ। यस्तो किन भइरहेको छ? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा ग्यास विक्रेताहरूले पनि ओइल निगमतर्फ नै फर्केर गाली गरेका छन्, आलोचना गरेका छन्। ओइल निगमको किन, कसरी, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
हामीले महासङ्घले कार्तिक महिनादेखि नेपाल सरकार र आयल निगमलाई तराईदेखि लगायत सबै ठाउँमा ग्यासको चाहिँ एकदम आपूर्ति कम भइरहेको थियो, आपूर्ति बढाउनु पर्यो भनेर हामी आपूर्ति मन्त्रीलाई र आयल निगमलाई रिक्वेस्ट गरिराख्यौँ र हामीले आपूर्ति मन्त्रालय र आयल निगमको आश्वासन बढ्छ भन्दा भन्दै जाडोयाममा एक त 40% ग्यास नै बढी खपत हुन्छ र आपूर्ति बढाएन, अहिले ग्यासको हाहाकारै भयो र उपभोक्ताले ग्यास पाएका छैनन्। मैले सरदर एउटा कम्पनीबाट हप्तामा 70वटा ग्यास पाउँथेँ भने केही कम्पनीले त आफ्नो रेसोमा दिइरहेछन्, केही कम्पनीले 15वटा पनि ग्यास हप्तामा दिएको छैन। मेरो उपभोक्ताहरू, आम उपभोक्ताहरू, सबैको उपभोक्ताहरूले ग्यास पाएका छन्। यो सम्पूर्ण जिम्मेवारी नेपाल सरकार हो र आयल निगम हो र आपूर्ति मन्त्रालय हो। यसको चाँडै चाँडै चाहिँ यसको चाहिँ सहज आपूर्ति भएन भने हिजो हामीले पत्रकार सम्मेलन गरेर 10 दिनभित्रमा आपूर्ति सहज नगरे हाम्रा पेसाका सम्पूर्ण डिलरका चाबी लिएर नेपाल सरकारका आपूर्ति मन्त्रालयलाई बुझाएर हामी आम हडतालमा उत्रिने निर्णय गरेका छौँ। ग्यास विक्रेता महासङ्घले हामी जहिले पनि उपभोक्ताले ग्यास पाओस् भन्ने मनस्थितिमा छौँ र उपभोक्ताको लागि नै हामीले नाफाभन्दा पनि उपभोक्ताको चाहिँ मागलाई ध्यानमा राखेर ग्यास आपूर्तिको लागि पहल गरेका छौँ। हुनसक्छ अहिले बरनीमा चाहिँ लोडिङ शुक्रबारबाट भयो, अब आउने मङ्गल बुधबारबाट ग्यास केही सहज होला भन्ने हामीले आशा गरेका छौँ। आयल निगमले पनि त्यही भनेको छ, आपूर्ति मन्त्रालयले पनि त्यही भनेको छ। जो डिलरहरूसँग खाली सिलिन्डर छ त्यो सिलिन्डरमा चाहिँ रिफिल नभर्ने र उसले पुरा सिलिन्डर किन्यो भने मात्रै ग्यास दिने, त्यो एउटा परिस्थिति छ। त्यो परिस्थिति अन्त्य गर्न पहिला डिलरमा भएका उपभोक्तासँग भएका सिलिन्डर फिलफुल गरेर अनि मात्रै चाहिँ पुरा सिलिन्डर बेच्नुपर्ने र अहिले उद्योगीहरू चाहिँ दुई पैसा सिलिन्डरमा चाहिँ कमाउनको लागि चाहिँ सिलिन्डर मात्रै बेच्न चाहिँ उद्योगीहरू लागेका छन्। ग्यास बजारमा कम पठाउने र सिलिन्डर बेच्ने खेतीमा केही उद्योगी, सबै उद्योगी त होइन, केही उद्योगीहरू चाहिँ लागेका छन्। राज्यले के गर्यो त भनेदेखि आयल नियमलाई एउटा कडा निर्देशन दिएर यो चाहिँ चिसो सिजनमा ग्यास आपूर्तिमा अलिक पहल गर्नुपर्ने, राज्य आपूर्ति मन्त्रालय हामीलाई घाटा लाग्छ, आयल नियमले घाटा लाग्छ भन्ने एउटा न्यु निकालेर आपूर्तिमा हामीले पहिलेदेखि चाहिँ 8-10 हजार मेट्रिक टन बढाउनु पर्यो है यो जाडो महिना भन्ने माग राख्दाखेरि यसैले धान्या छ। योभन्दा अगाडि गर्मीयाममा 17 चाहिँ हजार क्विन्टलभन्दा 17,000 टनभन्दा माथि उठेन र जाडोमा यही 22-23 हजार टनले पुग्छ भनेर आयल नियमले हामीलाई भनिराख्यो। तर होइन, गाउँ गाउँमा हरेक घर घरमा अहिले सिलिन्डरको चाहिँ माग भइरहेछ। मान्छेहरूले मट्टीतेल बाल्न छोडे, दाउरा बाल्न छोडे, गाउँमा नै ग्यास आपूर्ति गर्नुपर्ने अवस्था र काठमाडौँमा पनि ग्यासको चाहिँ अत्यधिक माग भएको कारणले आपूर्ति नबढाइकन यो सरकारलाई सुखै छैन। होइन, विक्रेताहरूले त खासै लुकाएको छैन, मेरो त गोदाम हेरिहाल्नुभयो होइन, चाहिँ सबै मैले देखाएँ। विक्रेता प्रायः त्यस्तो लुकाउने खालको छैन, एका दुई होलान् होइन। मेन कुरा के छ भने ग्यासमा नेपाल सरकारले के गरिदिनु पर्यो भने ग्यासभन्दा पनि सिलिन्डरको एउटै मूल्य गराइदिनु पर्यो क्या। कोहीका 2000 छन् सिलिन्डरका, कोही 2500 छन्, त्यो रेसोले पनि उपभोक्तालाई मार परेको छ क्या। ग्यास त सर्टेज आफ्नो ठाउँ छँदैछ, सिलिन्डरको मूल्य एउटै गर्नु पर्यो। त्यो एउटै मूल्य गरेको खण्डमा तपाईँसँग एउटा सिलिन्डर छ, अर्को कम्पनी ब्रान्डको भए पनि कम्तीमा उपभोक्ताले त्यो सिलिन्डर लिएर डिपोमा गइसकेपछि तुरन्त ग्यास पाओस् र सिलिन्डरको मूल्य फरक छ क्या, डिपोजिट फरक छ। त्यो चाहिँ नेपाल सरकारले ग्यासको चाहिँ आपूर्तिको साथसाथै के अरे सिलिन्डरको चाहिँ ढलौटी रकम चाहिँ तपाईँको एउटै बनाइदिन आयल नियमको लोगोमा गर्ने हो कि अथवा के गर्ने हो, सरकारले एउटा तुरन्त एउटा आयोग बनाएर सिलिन्डरको ढलौटीमा चाहिँ एकरूपता ल्याइदियो भने यो समस्या चाहिँ उपभोक्तालाई नहोला। होला मसँग एउटा ग्यास छ, उसको ब्रान्ड मिल्दैन, उसले भने बेला ग्यास पाउँदैन, सिलिन्डर ग्यास चाहिँ कम आफ्नै ठाउँ छ, तर ब्रान्डको कारणले 54वटा ब्रान्ड छन्, 54वटा ब्रान्ड उपभोक्ताले किन्न सक्दैन।
ग्यास जस्तै पेट्रोलको भाउ पनि त्यस्तै भएको छ, मूल्य घटेको छ तर सामान कहीँ पनि भेटिएको छैन। यस्तै अवस्था रहेको छ पेट्रोलको, जसको स्टक पनि रहेको छैन। नेपालमा धेरै स्टक रहने मूल भण्डारण केन्द्रहरूमा नै न्यूनतम मात्रामा मात्रै पेट्रोल रहेको पाइन्छ। यो आँकडालाई हेर्ने हो भनेदेखि नेपाल ओइल निगमको अकर्मण्यता यहाँनिर पनि प्रष्टै हुन्छ। थुप्रै कारणहरू, तर्कहरू प्रस्तुत गरिरहेको छ नेपाल ओइल निगमले अहिले पनि, तर यो तर्क र यी कारणहरूले उपभोक्ताको मन सेलाउन सक्दैन, उनीहरूको माग पनि पूर्ति हुन सक्दैन। जसरी ग्यासमा आपूर्ति अनुसारको व्यवस्थापन गर्न सकेन, आयात गर्न सकेन नेपाल ओइल निगमले, त्यसै गरी पेट्रोलमा पनि ऊ आयात गर्नको लागि असक्षम भएको छ। यो असक्षमताको भार बोकेर नेपाल ओइल निगम अलिकति मुस्कान भरेर मुखमा मन्द मन्द हाँस्दै हिँडिरहेको छ। आम उपभोक्ता रोएको, कराएको, चिच्याएको उसले कति पनि मतलब गरेको छैन। तैपनि भण्डार रित्तो छ। यो सङ्क्रमणमा कुनै समस्या नै परिहाल्यो भनेदेखि पनि टार्ने कसरी, यो कुरातर्फ पनि उसले कुनै ध्यान दिएको, मतलब गरेको पाइएको छैन।
यो जाडो महिनामा तपाईँको खपत नै बढी हुन्छ, डिमान्ड बढी छ। यो डिमान्ड बढी हुन्छ भने हरेक साल थाहा नै हुन्छ। भनेपछि व्यवस्थापन गर्ने चाहिँ नेपालले एकमात्र एउटा निकाय चाहिँ नेपाल आयल निगमले। यो पटक पटक वर्षौँ नै यसरी उपभोक्ताले भोग्दै पनि आइरहेको, हामीले वर्षौँ नै यो समय भयो भने जहिले पनि पत्रकार मार्फत चाहिँ मिडियाले प्रश्न भन्ने गरिरहेको छ भने यो कारण के हो भन्दाखेरि जबसम्म निगमले उचित व्यवस्थापन तेलको लागि गर्दैन र भण्डारणमा उहाँहरूले चाहिँ तेल चाहिँ आफ्नो भण्डारण क्षमता अनुसार तेल भर्दैन, यो जाडो महिनामा जहिले पनि यस्तै नै हुन्छ। हेर्नुहोस्, त्यस कारणले अहिले चाहिँ आपूर्ति व्यवस्थाले उहाँहरूले चाहिँ माग अनुसार आपूर्ति गर्न सकिरहनु भएको छैन। माग अनुसार आपूर्ति गर्न नसकेपछि विक्रेताले जुन बजारमा चाहिँ तेल बेच्न नपाएपछि त उपभोक्ताले असहज महसुस गर्नु पनि स्वाभाविकै हो।
जस्तै अहिले चरम अभाव भइरहेको अवस्था हो अथवा हामीले सचेत गराएको अवस्था हो, जस्तै पेट्रोलियम पदार्थको चरम अभावको अवस्था आउँदैछ, स्टक छैन।
अब अहिले तपाईँ
त्यो भएकाले ढुवानी बढाउनु पर्यो भन्न खोज्दा सरकारलाई हो या अभावको स्थिति हो?
होइन, दुइटै कुरा हो। यो वास्तवमा हामीले यसलाई चाहिँ औपचारिक अनौपचारिक लिखित मौखिक रूपले चाहिँ सरकार मन्त्रीलाई हामीले पटक पटक सचिवज्यूहरूलाई पटक पटक हामीले यो विषयमा 3 महिना अगाडिदेखि घचघचाइरहेछौँ। अब यो भयभीत हुँदैछ, तर के भन्दाखेरि गम्भीरता रूपले लिएन। यो गम्भीरता रूपले नलिएको हुनाले चाहिँ आज यो स्थिति चाहिँ करिब करिब यो चाहिँ वास्तवमा चाहिँ भन्ने हो भने असाध्यै नै यो तेलको इतिहासमा, तेलको यो संसारमा एकदमै दयनीय नै नेपालको यो अवस्था छ। जुन बेला चाहिँ $147 चाहिँ तेलको मूल्य थियो, त्यति बेला पनि नेपालमा चाहिँ 2 अरब मासिक घाटा हुँदा पनि 40, 35, 40 हजार केल स्टक थियो लास्ट इयरमा। आजको हेर्ने हो भने जब लाजमर्दो कुरा के भन्दा पनि के अप्ठ्यारो लागिरहेको छ, $58 चाहिँ तेलको मूल्य। वास्तवमा यो राम राज्य भएको बेलामा पनि हामीसँग तेल 10-15, 10-12 केलभन्दा बढी, 10-15 हजार केलभन्दा बढी छैन। त्यो वास्तवमा भन्यो टोटल क्यापेसिटीको चाहिँ डेड स्टक भन्दा पनि हुन्छ। र यस्तो स्थितिलाई हामीले पटक पटक उजागर गर्दाखेरि पनि किन यसरी चाहिँ मतलब सरकारले चाहिँ यो परिस्थितिलाई गम्भीरता नलिएको म आफै नै बुझ्न सकिरहेको छैन। र यो अवस्था आउँछ भने हरेक साल थाहा छ नि, हरेक साल थाहा आउँछ भनेपछि भकारी के को लागि हो, बर्खा आउँछ भनेर हो नि। भने यो अवस्था आउँछ भने भण्डारणमा भएको भाँडो भर्नु पर्दैन। र यो भण्डारणमा आजको मूल्यले भण्डारणमा चाहिँ के अरे पेट्रोलियम पदार्थ भर्ने हो भने करिब करिब तपाईँको चाहिँ 6-7 अरब रुपियाँ त निगमलाई नै फाइदा हुन्थ्यो नि। यो के हो त? यो निगम भनेको एउटा ट्रेडिङ गर्ने हाउस, सस्तोमा किन्ने, केही पैसा जोड्ने, बेच्ने हो भनेपछि अहिले सस्तोमा किनेर राखेको तेल महँगो बेला बेच्दाखेरि त निगमलाई नै फाइदा हुने हो नि। यो कुरा पनि गर्न चाहँदैन, किन गर्न चाहँदैन, यसको कारक तत्त्व के हो? वास्तवमा यसलाई चाहिँ सरकारले चाहिँ उचित रूपले चाहिँ वास्तवमा छानबिन गरेर चाहिँ यसको निरूपणमा पुग्नुपर्छ। जहिले पनि राज्यले चाहिँ जनतालाई या उपभोक्तालाई चाहिँ आफ्नो ध्यानबाट चाहिँ त्यतातिर ध्यान गर्नलाई मात्रै जहिले पनि भनिरहने हो। आज जहिले पनि व्यवसाय गर्ने मान्छेले जहिले पनि उहाँले कुनै घटना घट्छ भने आर्थिक लाभको लागि गर्छ। आज तेल राखेर दैनिक घट्ने ट्रेनमा गएको छ भने उसले तेल राखेर उसलाई फाइदा के हो? बढ्ने ट्रेन छ त तपाईँले भनेको कुरा केही हदसम्म होला रे। जब घट्ने ट्रेन छ, अस्तिको मतलब अस्ति $61 भन्दा आजको डेटमा $58, भोलि घट्ने क्रम छ भनेपछि जब मूल्य घट्दैछ भने उसले त आफ्नो भएको तेललाई बढीभन्दा बढी सकाउने, बढीभन्दा बढी बेच्ने तत्पर राख्छ। त्यस कारणले यो कुरा मिथ्य हो। र अर्को कुरो चाहिँ के भने यसको पुष्टि के हुन्छ भने अब तपाईँहरूले पनि के गर्नु पर्यो भने निगमको स्टोरेज क्यापेसिटी कति, निगमको स्टक कति भन्ने उहाँहरूसँगको चाहिँ एउटा डाटा माग्नु पर्यो र दैनिक बेचिरहेको कति छ, दैनिक डिमान्ड कति छ। यो के भन्दाखेरि वास्तवमा भन्ने हो भने यो अहिले चाहिँ निगमको स्टोरेज नगर्नुको मात्रै कारण हो र उहाँहरूले स्टोरेज गरेन भने डाइभर्टेड लोड जुन उहाँहरूले आफ्नो भण्डारणमा चाहिँ अनलोड नगरिकन बाहिर बाहिरबाट तेल बेच्नको लागि यो प्रपञ्च हो।
ग्यास र पेट्रोल मात्र होइन दर्शकवृन्द, डिजेलको पनि हालत उस्तै रहेको छ। यी इन्धनहरू अभाव रहेका छन् र यो इन्धन नेपाल ओइल निगमले किन खरिद गरेन, किन स्टक राखेन भन्ने प्रश्नको आश्चर्यजनक ढङ्गबाट ऊ अहिले पनि जवाफ नदिकन उम्किरहेको छ। ऊ अहिले पनि टालटुले जवाफ दिइरहेको छ र अबको हप्ता यो सबै सुचारू हुन्छ, व्यवस्था मिल्छ भनेर अहिले पनि जवाफ दिइ नै रहेको छ। यो जवाफले कति थेग्न सक्छ, कति धान्न सक्छ, कति यो प्वाल टाल्न सक्छ, अहिले नै भनिहाल्ने अवस्था रहेको छैन। तर उसँग अहिले प्रशस्त मात्रामा मौजदात छैन, यो चाहिँ सत्य कुरा हो। नगद छ, ऊ नाफामा छ। विश्व बजारमा इन्धनको भाउ घट्दाखेरि अनि यहाँ त्यसै गरी बेच्दाखेरि उसले प्रशस्त मात्रामा धन कुम्लाएको छ, अरबौं ऋण पनि उसले तिरिसकेको छ। तर ऊ मौजदात भित्र्याउने सवालमा निकै कमजोर देखिएको छ। यसतर्फ उसले कति पनि ध्यान दिएको छैन। उसले ग्यास पनि, पेट्रोल पनि, डिजेल पनि आयात कम गरिएको कुरा स्वीकारेको छ। किन आयात कम गरियो भन्ने कुरा चाहिँ अहिले पनि उसले लुकाइरहेको छ र यो रहस्यमय उत्तर उन किन दिइरहेको छैन त? हेरौँ नेपाल ओइल निगमको यो भनाइ।
दुई किसिमले हेर्नुपर्छ। एलपिजीको बेग्लै किसिमको अभाव हो र यो पेट्रोल डिजलको बेग्लै किसिमको अभाव हो। पहिला यो एलपिजीको चाहिँ के हो भने हामीलाई यो जाडोको सिजनमा जहिले पनि 22-23 हजार मेट्रिक टन ग्यासको आवश्यकता पर्छ। यही समयमा चाहिँ गएको नोभेम्बरको अन्तिम सातादेखि हाम्रो जहाँ आइओसीको बरौनी प्लान्ट जहाँबाट चाहिँ हाम्रो अधिकतम ग्यास आयात हुन्छ त्यो प्लान्ट बन्द गरेको र त्यहाँबाट चाहिँ उत्पादन पूर्ण रूपमा बन्द गरेको हुनाले ग्यासको आपूर्ति कम भयो। त्यही अब आइओसीबाट आएको आपूर्ति कम भएकै कारणले गर्दाखेरि ग्यासको अभाव देखिएको अहिले। त्यसको चाहिँ सहजताको लागि हामीले बारम्बार अनुरोध गरेपछि आइओसीको बरौनी प्लान्ट 25 तारिकदेखि, यो डिसेम्बर 25 तारिकदेखि सुरु भइसकेको छ। क्रमशः उत्पादन बढ्दै गएको हुनाले अब त्यहाँको आयात सुरु भइसकेको छ। आयात चाहिँ हामीले अलिकति बढी बढाउन कोसिस गरिरहेका छौँ। अबको एक हप्ताभित्रमा चाहिँ आयात पूर्ण रूपमा सुचारू भएर समाधान हुने हामीले अपेक्षा गरेका छौँ।
पेट्रोल पनि हाहाकार छ नि अलिकति।
पेट्रोल चाहिँ अस्तिको दिन कस्तो भयो भने हाम्रो सार्वजनिक बिदा क्रिसमसको दिन परेको थियो, शनिबार परेको थियो। त्यसले गर्दाखेरि त्यो दुई दिन हामीले वितरण नगरेर केही अभाव देखिएको। हिजो हामीले थानकोटबाट त्यो दुई दिनको बिदालाई पनि समावेश गरेर पेट्रोल 621 किलोलिटर र डिजल लगभग 650 किलोलिटर वितरण गरेका छौँ र आज पनि हामीले 500 किलोलिटरभन्दा बढी पेट्रोल वितरण गर्छौँ। यो बजारमा आइसकेपछि पेट्रोल र डिजलको समस्या चाहिँ आजैदेखि समाधान हुन्छ। अहिले चाहिँ यो बजारमा कालोबजारी अब अभाव भएपछि कालोबजारी होला होइन, हामीले अनुगमन गरिराखेको पनि छौँ। अनुगमन गर्दाखेरि त्यस्तो भेटियो भने हामी कारवाहीमा अगाडि बढ्छौँ। तर मेन समस्या चाहिँ यो कालोबजारी अथवा कृत्रिम अभाव भन्दाखेरि आपूर्तिको नै समस्या हो। हाम्रो परिमाण नै कम आएको छ। मैले भने नि 22-23 हजार मेट्रिक टन चाहिने ठाउँमा जम्मा 15,000 मेट्रिक टन आएको छ। त्यो कारणले गर्दाखेरि अभाव देखिएको र यो अभाव हटाउनलाई चाहिँ अब बरौनी सुचारू भइसकेको हुनाले अब एक हप्ताभित्रमा चाहिँ यो अभाव हट्छ।
जस्तो एसोसिएसनहरूको कुरा के छ भन्दाखेरि हामी डिलर खोल्नुपर्छ, डिलर चाहिँ अलिकति बढाउनुपर्छ, यो पर्याप्त छैन भन्ने किसिमको पनि आइरहेको छ। के देखिन्छ?
होइन, उहाँहरूले चाहिँ परिमाण जुन आयातको परिमाण हामीले फिक्स गरेका छौँ एउटा 22,377 मेट्रिक टन, त्यो चाहिँ कम छ भनेर चाहिँ भन्नुभएको छ। त्यस विषयमा अध्ययन गर्न चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्रालयको उपसचिवज्यूको अध्यक्षतामा एउटा कमिटी गठन भएको छ। त्यो कमिटीले चाहिँ अध्ययन पुरा गरिसकेको छ र प्रतिवेदन दिने तयारीमा छ। त्यो प्रतिवेदन अनुसारको चाहिँ अनि कोटा परिमार्जन हुन्छ। ग्यासको त मैले भने नि अब बरौनी चालु भइसकेको हुनाले अबको एक हप्ता एकदम ढिलोमा एक हप्ताभित्रमा चाहिँ ग्यासको अभाव हटेर जान्छ। पेट्रोल र डिजलको त आजसम्ममा नै अभाव रहँदैन।
कालोबजारी होइन, कृत्रिम अभाव होइन त्यसो भए।
मलाई चाहिँ अहिलेको यो अवस्था चाहिँ कृत्रिम अभावको कारणले यो भयावह अवस्था आएको हो जस्तो चाहिँ लाग्दैन, किनभने हाम्रो आयात परिमाण नै कम देखिन्छ। किन हाम्रो डाटाले त्यही देखाइराखेको हुनाले हामीले आयात नै बढाउनु पर्ने हुन्छ र आयात बढाउनलाई हामीले कोसिस गरिरहेका छौँ।
कारणहरू खोतल्दै जाँदा, कारणहरूको बारेमा सूक्ष्म विश्लेषण गर्दाखेरि नेपाल ओइल निगमले अलिकति यहाँनिर लापरवाही गरेको या पर्याप्त सजगता नअपनाएको प्रष्टैसँग बुझ्न सकिन्छ, देख्न सकिन्छ। उसलाई महिनौँ अघि थाहा थियो बरौनीमा समस्या हुँदैछ भनेर, तैपनि उसले नेपालका डिपोहरूमा उसको आफ्नै भण्डारण केन्द्रमा किन मौजदात राखेन? के नेपाल सङ्क्रमणमा छैन? के नेपाललाई इन्धनको मौजदात जरुरी छैन? यो प्रश्नको जवाफ पनि नेपाल ओइल निगमले दिनुपर्नेछ। तर आश्चर्यजनक ढङ्गबाट उत्तर दिइरहेको छैन। र अझ रोचक र आश्चर्यजनक प्रश्न के छ भने यो प्रश्नको बारेमा सरकारले नेपाल ओइल निगमसँग पनि खोजनीति गरेको छैन, संसदले पनि सरकारले पनि आयल निगमसँग खोजनीति गरेको छैन। आम उपभोक्ता त बिचरा नै भए, उनीहरू केवल सामान पाइएन भनेर भौतारिँदै हिँडेका छन्, रोएका छन्, कराएका छन्, चिच्याएका छन्, घन्टौँ लाइन बसेका छन्। यसले त आयल निगमलाई छोएन छोएन। सरकार जुन जनप्रतिनिधिमूलक हो, संसद जुन जनप्रतिनिधिमूलक हो, उनीहरूलाई पनि यो विषयले छोएको छैन। उनीहरूलाई पनि अझै पारिलो खाम नै मजा लागिरहेको छ र ओइल निगम चाहिँ यही धमिलो पानीमा माछा मार्ने खेलमा अझै पनि अभ्यस्त रहेको छ। कसरी हेरौँ यो एउटा रिपोर्ट मार्फत।
इन्धन अभावको चरम रूप फेरि एकपटक देखिएको छ। पूर्वाञ्चलबाट पेट्रोलको र पश्चिमबाट ग्यासको अभाव फैलिँदै अहिले देशभर यो समस्या देखिएको छ। इन्धनको भाउ घट्यो भनेर खबर सुनेका आम जनताले लगत्तै दुःखको खबर सामना गर्नु परेको छ र यस पटकको दुःखद खबर सम्वाहक अरू कोही नभएर स्वयं नेपाल आयल निगम नै हो। नेपालमा इन्धनको आयात र वितरण गर्ने एकलौटी धनी पूर्जा पाएको आयल निगमले माग अनुसारको आपूर्ति नगर्दा जनता अहिले घायल भएका छन्। अन्तर्राष्ट्रिय बजारमा निरन्तर इन्धनको भाउ घटिरहेको छ। विश्व बजारमा जति घटेको हो त्यसको अनुपातमा नेपालमा कम मात्र भाउ घटेको छ। यसले नै असन्तोष फैलाएको थियो। उपभोक्ता अधिकार कर्मीदेखि विद्यार्थीहरू समेत भाउ घटाउन बल गर्दै थिए। 5 पटक इन्धनको भाउ घटेपछि बल्ल तल्ल 1% सवारी भाडा घटाएर जनताको कन्सिरी तताएका सरकार र व्यवसायीले अर्को उद्वेग लाग्दो र रिस उठाउँदो काम गरेका छन्, बजारमा इन्धनको कृत्रिम अभाव गराएर। तर अनेक तर्क र कारण देखाएर दोष पन्छाउने र अभाव झन सिर्जना गर्ने अभियान यति बेला खुब चलेको छ। आँकडाकै सहारा लिने हो भने पनि नेपाल आयल निगमले पर्याप्त मौजात नराखेको देखिन्छ। अरबौं ऋणबाट मुक्त भएर पनि मासिक करोडौं नाफा कमाएर पनि आयल निगमले इन्धन मौजात राखेको छैन, बरु बरौनी मर्मत सम्भार चलिरहेकोले अभाव भएको बताइरहेको छ। आयल निगमको सबैभन्दा ठूलो भण्डारण डिपो अम्लेगञ्जमा रहेको छ। अम्लेगञ्जमा 1960 किलोलिटर पेट्रोल र 16,100 किलोलिटर डिजल भण्डारण क्षमता छ। तर यी डिपोमा मौजात शून्य प्राय नै रहेको छ। काठमाडौँमा मुस्किलले 15% मौजात रहेको छ। विश्व बजारमा प्रति ब्यारल पेट्रोलको मूल्य घटेर $58को आसपासमा आउनु र आयल निगमको मौजात शून्य प्राय रहनु संयोग मात्र हो कि नियोजित हो? यसमाथि देशका विभिन्न डिपोबाट इन्धन चोरी भएको खबर अझै सेलाएको छैन। यो अभाव हो कि कृत्रिम अभाव हो? उपभोक्ता अधिकार कर्मीहरू अहिले बजारमा भएको अभावलाई कृत्रिम अभाव भनिरहेका छन् र बजारमा अभाव हुनुपर्ने अवस्था पनि ठानिरहेका छैनन्। तर बजारमा ग्यासदेखि डिजलसम्म अत्यासलाग्दो ढङ्गबाट अभाव देखिएको छ। उद्वेगलाग्दो कुरा चाहिँ के हो भने यो खबरले आयल निगम, सरकार र जनप्रतिनिधि कसैलाई पनि छोएको छैन, केवल जनता छटपटाएका छन्। के सरकारले यसमा ध्यान दिनुपर्ने होइन? मुलुक अहिले राजनीतिक संक्रमणमा छ, सरकार अस्थिर छ, संविधान बन्न सकिरहेको छैन। माघ 8 गते कुन रूपमा आउने हो भन्ने कुराको अनुमान गर्ने अवस्था बनेको छैन। त्यसमाथि कतिपय दलले बन्द हडतालको घोषणा समेत गरिसकेका छन्। तर आयल निगमले भने अहिलेदेखि नै शून्य मौजात राखेर मौन बसेको छ। अनि सरकारले यो मौनतालाई तोड्ने र अभाव हटाउने सामान्य पहल समेत गरेको छैन। लोकतन्त्र भनेको सुशासन हो, जनताको शासन हो र जनताको लागि गरिने शासन हो। तर गणतन्त्र नेपालको अवस्था हेर्दा राजनीतिक कर्मीलाई यी सबै कुराले कतै पनि छोएको छैन जस्तो देखिन्छ।
नेपालमा आयात गर्ने र बिक्री वितरण गर्ने इन्धनको एउटा र एकलौटी धनी पूर्जा प्राप्त गरेको छ नेपाल ओइल निगमले। अर्को कुनै त्यस्तो निकाय छैन जसले यसरी आयात गरोस्, बिक्री वितरण गरोस्। त्यस्तो निकाय अहिले मौन बसेको छ। चौतर्फी रूपमा यसरी हाहाकार मच्चिँदाखेरि पनि कारण कसैले सोधेको छैन नेपाल ओइल निगमसँग किन हाहाकार भयो भनेर। उसले दिएको टालटुले कारणहरू चित्त बुझ्दा खालका छैनन्। यसमा पनि मिहिन ढङ्गले, सूक्ष्म ढङ्गले अध्ययन, अनुसन्धान या उसलाई निर्देशन दिने काम सरकारले सम्म पनि गरेको छैन। खासमा सरकार के गर्दैछ, सरकार के का लागि, सरकार कसका लागि? लोकतन्त्रका मूलभूत सिद्धान्तहरूमध्ये सुशासन जनताको लागि गरिन्छ भन्ने एउटा सिद्धान्त हुँदै हो। सँगै जनताले शासन गर्ने, जनताको लागि शासन गर्ने, जनता नै सर्वोपरि हुने यो शासन व्यवस्थामा किन आम उपभोक्ता सर्वोपरि हुन सकेनन्? किन सधैँ आम उपभोक्ता लाञ्छित छन्, हेपिएका छन् र पर सारिएका छन्? यसको जवाफ पनि जनप्रतिनिधिमूलक संस्था संसद, त्यसपछि जनप्रतिनिधिकै प्रतिनिधित्व रहेको सरकार यसले दिनुपर्नेछ। यो उपेक्षा विहीन भएर, थाहा नपाए जस्तो भएर अनि मुख दर्शक भएर कतिन्जेल बसिरहने? यसको जवाब सरकारले दिनुपर्छ कि पर्दैन? के सरकारले शासन गर्ने भनेको सिंहदरबार र बालुवाटारमा मात्रै हो? सवाल यहाँनिर खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
Sagarmatha television, तपाईँको तेस्रो आँखा।